सम्पूर्णमा नमस्कार। आज हामीले चाहिँ राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम प्रमुख एम कुमार श्रेष्ठ, कृषि विकास कार्यालय प्रमुख अनुप अधिकारी, त्यसै गरी कृषि अनुसन्धान परिषद वैज्ञानिक काशीनाथ चिलवाल र त्यसै गरी गौरी कार्की म्याम र विनय कोइराला सरलाई ल्याएर यहाँ प्रत्यक्ष स्थलगत रूपमा र चाहिँ यहाँ किसानहरूले ल्याएको यो अदुवाको बोट, त्यसै गरी धान लगायतका विभिन्न कृषि बालीहरूको बोट देखाउने प्रयास गरेका छौँ। र यो विषयमा, आजको पूर्ण विषयमा चाहिँ गौरी कार्की म्यामले चाहिँ हामीलाई केही बताउनु हुनेछ, आदरणीय किसानहरूलाई केही बताउने प्रयास गर्नुहुन्छ। स्वागत छ हजुरलाई।
हस्, धन्यवाद, नमस्कार।
अनि आजको विषयमा, यो अदुवाको विषयमा हजुरहरूले के के पत्ता लगाउनु भयो यसको पूर्ण?
आजको यो तिनपाटन नगरपालिका तिनपाटन 8मा चाहिँ गाउँपालिका वडा नम्बर 8मा चाहिँ हामीले सरस्वती फिल्ड अनुगमन गर्दाखेरि धेरै जस्तो चाहिँ हामीले यो अदुवामा लाग्ने राइजम फ्लाई भन्छ त्यो देखियो।
तिनपाटन गाउँपालिका वार्ड नम्बर 8। हजुर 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 हजुर
यो भनेको चाहिँ यो पानोमा लाग्ने औँसा हो।
हजुर
यो चाहिँ धेरैजनाकोमा देखियो।
हजुर
यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि यसको झिँगाले चाहिँ यसको भर्खर निस्केको चाहिँ कलिलो टुसा हुन्छ नि, त्यहाँ अन्डा पार्छ, त्यो अन्डाबाट चाहिँ औँसाहरू निस्किन्छ र त्यो औँसाहरूले चाहिँ अब यो पानोहरूलाई खाँदै खाँदै यस्तो बनाइरहेको हुन्छ होइन।
हजुर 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 हजुर
र त्यसपछि यो कुहिन्छ र बोट पनि यस्तो पहेँलो हुन्छ र तान्दाखेरि सरो आउँछ र गानो कुहिने हुन्छ।
हजुर हजुर
अनि अरू कसै कसैको फिल्डमा चाहिँ के देखियो भन्दाखेरि औँसा नदेखिएर गानो कुहिने मात्रै पनि समस्या देखिएको छ।
देखियो। हजुर
र अब यस्तो हुन नदिन चाहिँ हामीले अलिक व्यवस्थापन राम्रो गर्नु पर्यो। हामीले सरसर्ती हेर्दाखेरि चाहिँ व्यवस्थापन चाहिँ राम्रो भएको पाइएन।
हजुर
किन भन्दाखेरि यो अदुवाको लागि चाहिँ हामीले अलिकति अदुवा रोप्ने बेलामा नै एक त बिउ उपचार गर्नुपर्ने हो, बिउ उपचार कसैले गर्नुभएको छैन होइन।
हो हो छैन, हो
अनि अर्को कुरा चाहिँ धेरैजनाले अदुवा रोप्दाखेरि चाहिँ एकदम सानो के मिनिमम चाहिँ 10 ग्राम जतिको पाना मात्रै रोप्नु भएको छ, ताकि रोप्नुपर्ने चाहिँ 50 देखि 60 ग्रामको टुक्रा रोप्नु पर्यो।
रोप्नु भएको छ। हजुर ए अदुवा टुक्रा ठुलो चाहियो। हजुर
हजुर, अलिक पोटिलो 2-3वटा आँख्ला भएको रोप्नुपर्ने त्यो पनि छैन।
हजुर हजुर
र अर्को कुरा चाहिँ पानीको निकास राम्रो छैन। खेतमा रोपेको ठाउँमा चाहिँ के समस्या छ भन्दाखेरि ड्याङ उठाउनु भएको छैन।
हो हो
ड्याङ नउठाउँदा के भयो भन्दाखेरि पानी त्यहीँ जम्यो, जमिसकेपछि धेरै कुहिने समस्या भएको छ।
हो
र अनि अर्को कुरा चाहिँ अलिकति के देखियो भन्दाखेरि किसानहरूले चाहिँ अदुवा लगाएर नियमित अनुगमन गर्नुभएको छैन।
हो
किनभने नियमित अनुगमन गर्नुभएको भए पुरै ध्वस्तै भइसकेपछि मात्रै उहाँहरूलाई रोग लागेको थाहा भयो। सुरुकै अवस्थामा नियमित अनुगमन गर्नुभएको थियो भने एउटा दुईवटा बोटमा लाग्ने बित्तिकै उहाँहरूलाई थाहा हुन्थ्यो र उपचार गर्दा पनि सहजै नियन्त्रण हुन्थ्यो।
ठिक हुन्थ्यो, सहजै ठिक हुन्थ्यो। हजुर
भने अब अर्को, अब योचोटि त जे भयो भयो, अब यसपालि चाहिँ के गर्नु पर्यो भन्दाखेरि यसरी यो जति पनि रोग लागेर भाँचिएको सराहरू छ यिनीहरूलाई निकालिदिएर होइन, बाँकीलाई चाहिँ अब हामीले ढुसीनाशक विषादी पाइन्छ एउटा कार्बेन्डाजिम र मेटाल्याक्सिल मिसिएको अथवा म्यान्कोजेब र मेटाल्याक्सिल भएको भए पनि हुन्छ, म्यान्कोजेब र कार्बेन्डाजिम भएको भए पनि हुन्छ।
हजुर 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 हजुर
2 ग्राम प्रति लिटर पानीमा मिसाएर यसको चाहिँ फेद वरिपरि चाहिँ यसरी स्प्रे गरिदिनु पर्यो।
भनेको मतलब यो त्यो लड्ने बुटहरू छ नि, त्यो कुहिसकेको बुटहरू चाहिँ निकालिदिनु पऱ्यो, त्यहाँ राख्नु भएन।
हजुर, यो कुहिसकेको बोटहरूलाई निकाल्नु पर्यो, बारी सफा गर्नु पर्यो अनि ढुसीनाशक विषादीले चाहिँ ड्रेन्चिङ गर्नु पर्यो 2 ग्राम हालेर।
हजुर ए
र जसको खेतमा चाहिँ यो औँसा देखिएको छ, यो खोतलेर हेर्दाखेरि थुप्रै किराहरू देखिएको छ होइन, त्यसको लागि चाहिँ क्लोरोपाइरिफस र साइपरमेथ्रिन मिसिएको चाहिँ झोलमा विषादी छ, 1 ml प्रति लिटर पानीमा राखेर चाहिँ गानोको वरिपरि चाहिँ छर्नु पर्यो।
हजुर हजुर
र अर्को आउँदो सिजनमा चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि बिउ उपचार गर्नु पर्यो मुख्य कुरा है।
हजुर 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 हजुर
र खेतमा आली के भन्छ ड्याङ नउठाइकन चाहिँ रोप्न भएन।
हो
अब बिउ उपचार कसरी गर्ने त भन्दाखेरि जस्तै पहिला त बिउको छनौट गर्नु पर्यो, रोग किरा नलागेको हुनु पर्यो, 50 देखि 60 ग्रामको पानाको चाहिँ के भन्नु पर्यो, यो पाना हुनु पर्यो र टुसा हुने 2-3वटा चाहिँ मुना भएको टुसा निस्किने ठाउँ हुनु पर्यो।
हजुर हो ए
यस्तो बिउ छनौट गरिसकेपछि चाहिँ हामीले चाहिँ अब 2 ग्राम चाहिँ ढुसीनाशक विषादी, अब त्यसमा कुन चाहिँ ढुसीनाशक विषादी भन्दाखेरि चाहिँ कार्बेन्डाजिम 8% र म्यान्कोजेब 64% भएको चाहिँ साफ भन्ने पाइन्छ, त्यो चाहिँ 2 ग्राम चाहिँ प्रति लिटर पानीमा हाल्ने र हामीले छनौट गरेको अदुवाको पानाहरूलाई चाहिँ 1 घन्टासम्म चाहिँ डुबाउने, बुझ्नुभयो नि।
अँ त्यो हो हो
अब त्यो डुबाइसकेपछि त्यो डुबाएको पानाहरूलाई चाहिँ हामीले घाममा नभएर शीतल छारीमा चाहिँ सुकाउने है।
हो हो हो।
अनि त्यो ओभाइसके पछाडि त्यो हामीले अब भाँच्दाखेरि खाटा हुन्छ नि त होइन, त्यो विषादीको खाटा गइसकेको हुन्छ।
हजुर हजुर।
हो, त्यस्तो अवस्था भइसकेपछि अब हामीले भोलिपल्ट अथवा पर्सिपल्ट चाहिँ उपचार गरेको गानाहरूलाई चाहिँ रोप्नु पर्यो।
ए
र अब म केमिकल चाहिँ चलाउँदिनँ, म रासायनिक विषादी चलाउँदिनँ, म चाहिँ नि जैविक मात्रै गर्छु भन्यो भने चाहिँ ट्राइकोडर्मा भन्ने पाइन्छ।
हजुर हजुर हजुर।
ट्राइकोडर्मा चाहिँ 1 लिटरमा 10 ग्राम हालेर त्यस्तै पहिला घोल बनाउने होइन।
हो हजुर हो
अनि यसरी हामीले छनौट गरेको पानाहरूलाई डुबाउने, डुबाइसकेपछि त्यसलाई चाहिँ छायामा नसुकाइकन एउटा केहीले छोपेर एकछिन केही समय राख्ने र सकेसम्म उपचार भएको त्यसलाई चाहिँ उपचार गरेको दिनै रोप्दाखेरि चाहिँ प्रभावकारी हुन्छ।
हजुर
र ट्राइकोडर्माले उपचार गर्नुभएको छ भने चाहिँ तपाईँहरूले रोप्ने ठाउँमा चाहिँ हल्का चिसो पनि हुनुपर्छ, किनभने त्यो त जीवाणु हो, मर्छ नि त होइन।
हजुर।
र ट्राइकोडर्मा किनेर ल्याइसकेपछि पनि तपाईँहरूले घाममा राख्नु भएन, धेरै तातो ठाउँमा पनि राख्नु भएन, त्यो जीवाणु चाहिँ मर्ने भएको कारणले सकेसम्म चाहिँ 25 डिग्रीसम्म तापक्रम भयो भने चाहिँ त्यो बाँचिरहन्छ र ओसिलो र ओभानो कोठामा चाहिँ त्यसलाई चाहिँ भण्डारण गरेर राख्नुपर्ने हुन्छ।
भण्डारण गरेर राख्नु पऱ्यो होइन।
हजुर।
लगभग अदुवाको विषयमा त यही नै हो हाम्रो। अब यो तिनपाटन8 बाहुन तिलपुङको चाहिँ 1 देखि 9 नम्बरसम्म नै यत्तिकै तपाईँको चाहिँ अदुवा।
यहाँ हेर्नु न म्याम, यता हेर्नु त, हाम्रो यस्तै अंश भइरहेको छ।
एकछिन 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 एकछिन, ठिक छ।
यहाँ हेर्नु यहाँ।
अब यस्तो हो कि अब समस्या धेरै आएको छ होइन।
हजुर।
हो
अब समस्या धेरै आएको छ भनेपछि यो रासायनिक विषादी मात्रै यसको विकल्प होइन, हामी एकीकृत रूपमा पनि अरू उपाय गर्न सक्छौँ।
होइन हो हजुर
जस्तै यो भनेको चाहिँ आइपिएम भनिन्छ के, इन्टिग्रेटेड पेस्ट म्यानेजमेन्ट।
हो
यो भनेको चाहिँ पहिला सुरुमा अब हामीले एउटा जग्गामा चाहिँ 2 वर्षभन्दा बाली यो नलगाउनु अदुवा, 2 वर्ष अदुवा लगाएको छ भने त्यसपछि धान, मकै, कोदो होइन, अथवा कोसे बाली, बाली चक्र भन्छ क्या, क्रप रोटेसन गर्नु पर्यो।
हो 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 लगाउनु। हो हो
अर्को कुरा चाहिँ रोप्नुभन्दा चाहिँ सम्भव हुन्छ भने 1 महिना अगाडि नै गहिरो खनजोत गरेर चाहिँ माटोलाई खुल्ला घाममा छोडिदिनु पर्यो होइन।
हो हो
त्यसो गर्दा चाहिँ घामको तातोले गर्दाखेरि माटोमा भएका रोग किराका जीवाणुहरू मर्ने भयो होइन।
हजुर।
र अर्को कुरा चाहिँ के गर्नु पर्यो भन्दाखेरि रोप्दाखेरि चाहिँ निकासको राम्रो व्यवस्था गर्नु पर्यो है।
हो
सकेसम्म पानी जम्ने ठाउँमा नरोप्दा राम्रो होइन, त्यो थाहा पाउँदा पाउँदै किन रोप्नु।
हो हो हो
निकास राम्रो भएको ठाउँमा ड्याङ उठाएर रोप्ने र पानो पनि ठ्याक्क 60 ग्रामको। र रोपिसके पछाडि पनि के गर्नु पर्यो भन्दाखेरि जस्तै बुढी निकाल्ने आफ्नो योजना छ भने यो पहिलाको चाहिँ ब्रुनीहरूलाई एकै साइडमा फर्काएर रोप्ने र ब्रुनी निकाल्दाखेरि चाहिँ पानी परेको बेलामा निकाल्न भएन, चोटपटक लाग्न दिनु भएन, गोडमेल गर्दाखेरि पनि चोटपटक लाग्न दिनु भएन र हामीले नियमित अवलोकन गरिराख्नु भने चाहिँ यस्तो समस्या कम हुन्छ।
हो
र यस्तो समस्या आइहाल्यो भने चाहिँ बल्ल चाहिँ हामी कीटनाशक विषादीतिर जाने।
प्रयोग गर्ने। ठिक छ, तपाईँहरूलाई आएर चाहिँ यसरी हेरिदिनु भयो होइन, त्यसको लागि धन्यवाद।
हजुर
अनि यो हाम्रो आज अब धेरै समय भएन नि त, धेरै ठाउँ घुम्न भ्याइएन। यहाँ चाहिँ अब 1 देखि 9 नम्बर वडासम्म है, साबिका वडासम्म नै चाहिँ हाम्रो धेरै अदुवाको बाली छ।
हजुर हजुर
जस्तो माथि जुके, लप्से, महावीर होइन, खोला गाउँ भन्ने ठाउँतिर सबभन्दा ज्यादा छ बाली।
हजुर हजुर
अनि अरू ठाउँमा पनि त्यत्तिकै छ।
हजुर।
अब फेरि पनि तपाईँहरूले समय मिलाएर अदुवाको बालीलाई रेखदेख गरिदिनु सक्नुभयो भने हामी आभारी हुने थियौँ। अर्को कुरा, अनि अघि धान पनि हेऱ्यौँ हामीले होइन।
यस्तो भयो, के भयो भन्दाखेरि फिल्ड धेरै छ अदुवाको होइन।
हजुर हजुर,
हामीले 4-5 वटा फिल्डहरू हेर्दाखेरि सबै समस्या एउटै छ, गानो कुहिने र औँसा होइन।
एउटै छ। हजुर हजुर हो,
सबै यही भइसकेपछि त सबै घर घर जानु परेन, सबैलाई चाहिँ सबैको रोग किरा एउटै भएपछि यही कुराले सम्बोधन गर्छ होइन।
परेन परेन हो।
र धानमा अघि एउटा एकजनाको हेरेको थियौँ अनि एक दुईवटा फिल्ड पनि हेरेको थियौँ, एकजनाकोमा ब्लास्ट देखियो र अर्को एकजनाकोमा चाहिँ शीत ब्लाइट भन्ने देखिएको थियो।
हजुर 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 हजुर
उहाँहरूले चाहिँ त्यो US 312 भन्ने जातको धान रोप्नु भएको रहेछ होइन। र ब्लास्ट देखियो भने चाहिँ यो ब्लास्ट पनि ढुसीको कारणले हुने हो होइन, पाइरिकुलेरिया ओराइजी भन्ने।
हजुर हो
र यो अर्को चाहिँ शीत ब्लाइट देखिएको छ होइन, यो ढुसीकै कारणले हुने भएको कारणले गर्दाखेरि चाहिँ हामीले खेत रोपिसकेपछि चाहिँ 3-4 दिन चाहिँ पानी लगाउने सुकाउने, पानी लगाउने सुकाउने गर्नुपर्छ, तर पटाउने बेलामा पानी लगाउनै पर्छ होइन।
हजुर हजुर।
र पानी जमाएको जमाइ गर्दा पनि त्यो रोगहरू चाहिँ बढी देखिन्छ।
केही विषादीहरू प्रयोग गर्नुपर्ने त्यसमा?
त्यसमा चाहिँ अब प्रकोप बढी भयो भने प्रकोपको क्षति हेरेर चाहिँ त्यसको लागि चाहिँ ट्राइसाइक्लाजोल भनेर चाहिँ 75% डब्लुपीको पाइन्छ।
हजुर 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 हो
त्यो चाहिँ 1 ग्राम प्रति लिटर पानीमा चाहिँ मिसाएर बोट भिज्ने गरी चाहिँ स्प्रे गर्न सकिन्छ पानी नपर्ने मौसममा र घाम धेरै चर्केको बेला पनि गर्न भएन।
ए
र प्रकोप बढेको घटेको के छ अवस्था हेरेर 15 दिनको फरकमा दोहोऱ्याउन पनि सकिन्छ।
हजुर ए हस्, धन्यवाद। हस्।
हस्, धन्यवाद। हस्।